दर्शकवृन्द नमस्कार। अहिले हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका कटहरे स्थित भाइरल छत्तिसे बिजुवाको घरबाट आँगन परिसरबाट यहाँहरू सामु प्रस्तुत भएका छौँ। आज हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि यो धामी बिजुवा सम्बन्धी नै धेरै ख्याति कमाइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग म तपाईँहरूलाई परिचित गराउँदै उहाँको बारेमा थोरै कुराहरू राख्न म मार्फत उहाँ गइरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार बाजे।
हजुर नमस्कार।
ल नमस्कार, हजुरको परिचय दिनुहोस् पहिले।
मेरो परिचय हजुर, जन्म मेरो धनकुटा जिल्ला नगरपालिका 1 हो र मेरो बाउको नाउँ फुलची दलबहादुर थापा हो।
हजुर, एक हो। हजुर,
मेरो नाम चाहिँ अहिले हालमा यज्ञबहादुर थापा हो।
थापा। हजुर
तर म चाहिँ के छु भने मानिसले मरेपछि बाँचिँदैन भन्ने कहानी चाहिँ गर्छन्, तर मेरो जन्म चाहिँ सुरु सुरु अवतार भएको हो।
हजुर, गर्छन्। ए अँ अँ
अहिले मेरो उमेर भनेको पहिलेको अवतार जोड्दा आज 107 वर्षको भयो।
अँ अँ 107 वर्षको।
पहिले 42 वर्ष उमेरमा मेरो जीवन गयो।
ए गयो 42 वर्षकोमा।
42 वर्ष उमेरमा जीवन कहाँ गयो? ताप्लेजुङ जिल्लाको च्याङथप्पु भन्ने ठाउँमा कालीखोलामा।
अँ अँ अँ
म 18 साल फागुन महिनामा 42 वर्षको थिएँ।
हजुर हजुर।
अघिल्लो जन्म मेरो 1976 साल असार महिना हो।
अँ अँ
90 सालको भुइँचालोमा मेरो उमेर 14 वर्षको थियो। म 20 सालमा जन्मेपछि तर कुरो मसँग 85 सालदेखिको पुरानो कुरा छ,
अँ कुरा छ, त्यो सबै थाहा पाउनुहुन्छ अगाडिको कुराहरू।
थाहा पाउँछु।
हजुर अँ सबै।
त्यति बेलाको कागजात मेरो नेपाल सरकारको पल्टनमा छ, नेपालको सिर्जुङ गुल्मा हो।
अँ अँ ए अँ अँ
म 18 सालसम्म सिर्जुङ गुल्माको कोर्ट कमान्डर हल्लर मेजर हो पहिलेको।
अँ ए तपाईँ पहिलेको, अहिलेको चाहिँ औतारी रूप तपाईँको भन्न खोज्नु भएको?
अहिले अवतर्यो। अहिले त म कुनै जागिरी होइन।
अँ होइन। अँ
म अहिले पञ्चायतकालदेखि आएर पनि म चाहिँ नि 20 सालमा जन्म भयो, फेरि पछाडि 18 सालमा परलोक, त्यही महिना चाहिँ नि त्यही दिनबार त्यति बेला म जेठा दाइ थिएँ, सबै बहादुर न हर्कबहादुर नाम थियो।
हजुर हजुर। अँ हजुर हजुर
मेरो भाइ साइला पुलिसको हल्लार थियो दलबहादुर थापा भन्ने, उसको धामी थियो पनि पहिले।
हजुर।
म पनि पल्टनमा बिहान बाजा बजाएको मान्छे हुँ, पहिले पनि धामी हुँ, बिकुल बजाएको हुँ।
पहिले अँ अँ अँ
5000 सेनालाई त्यति बेला ट्रेनिङ गराएको मान्छे हुँ।
मान्छे। हजुर हजुर।
र 18 साल फागुनमा मेरो च्याङथपो कालीखोलामा जीवन गयो।
यो जीवन के कारणले गयो त्यो, के भएर?
त्यति बेला के थियो भने 7 सालको आन्दोलनहरू पनि हामीले भोग्यौँ राणा शासनमा।
ए राणा शासक। अँ अँ अँ
सुरु कुरा भन्छु। र म के अरे 90 सालमा 14 वर्ष थिएँ भने 100 सालमा 24 वर्षको भएँ।
अँ
म 6 सालमा 30 वर्षको भएँ।
30 वर्षको। अँ अँ 30 वर्षको।
2006 सालमा 30 वर्ष मेरो। 30 वर्षमा एउटा नेपालमा मेरो के भनेदेखि धनकुटा जिल्लामा एउटा पल्टन आयो 5 सालदेखि, एउटा सिर्जुङ गुल्मा आयो, एउटा कालीधोत गुल्मा आयो।
आयो। अँ अँ आयो। अँ
सिर्जुङ गुल्मामा मेरो ओखलढुङ्गा पुरानो तिजु बाजेको सन्तान एकेबार कप्तान भएर आएको थियो।
अँ
एकेबार कप्तानले धनकुटा हिलेमा मेरो दाजुभाइ छ भने खोजी गर्यो।
ए खोजी गऱ्यो। अँ
हामी 30 वर्षको उमेर थियौँ, म जेठो दाइ थिएँ त्यति बेला, हर्कबहादुर थापा। त्यो बेलाको बाउको नाउँ पुरुन्धोत हो, बाजे जरसिङ हो, उप्री बाजे पारा थापा हो।
अँ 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 अँ
त्यति बेला वार्ड थिएन हाम्रो, धनकुटा हिले एकमालुङ गाउँटोल भन्ने थियो र थापा गाउँ भनिन्थ्यो।
थाहा भयो। अँ
र 6 साल फागुनमा म नेपालको सिर्जुङ गुल्मामा कार्यगत सेनामा भर्ती भएँ।
भर्ती। हजुर। अँ 30 वर्षको उमेर।
30 वर्ष उमेरमा म 7 सालमा मेरो बहादुरी देखाएँ।
अँ अँ
7 सालको आन्दोलनमा बहादुरीमा गएर धेरै त्यति बेलाको अरेस्टा तत्त्व बौद्धल भनेको बिपी कोइरालाले यो सबै गाउँमा पहाडी क्षेत्रमा राई लिम्बुवान गाउँ सबै उसले उठायो।
अँ अँ उठायो। अँ
पृथ्वीनारायण शाहले के अरे एकीकरण गरेको र दुई सरकारको पालोमा जबरा शमशेर चाहिँ नि सेना भएकोले त्यति बेला चलाएको थिएन।
अँ अँ
र त्रिभुवन सरकारको पालोमा राणाकालको गुल्मापति महादेव शमशेर हो मेरो पल्टनको।
पल्टनको।
त्यति बेला चाहिँ के भएर उल्क्यो भनेदेखि तेरो लिम्बुवान राज्य खम्बुवान राज्य सबै फिर्ता गराउने भनेर राई मतुवालीलाई चम्काइदियो।
अँ अँ
ओखलढुङ्गा, खोटाङ, दिक्तेल, भोजपुर र सिन्धुली पनि, र पूर्वमा चाहिने ताप्लेजुङ, शङ्करसभा, तेह्रथुम, पाँचथर, इलाम, जहाँ जहाँ राई मतुवाली र तामाङ बस्ती थियो, अझ तामाङलाई भन्दा मतुवालीले उचालिदियो, मेरो राज्य सबै फिर्ता गराउँछु भनेर।
खोटाङ। अँ दिक्तेल। अँ अँ इलाम थियो।
छेत्री बाहुन चुच्चे हटा भन्यो बिपीले पहाड क्षेत्रमा, उता तराईतिर पसिहाल्यो, विराटनगरतिर काठमाडौँतिर पसिहाल्यो।
बिपीले पसिहाल्यो।
उहाँ आन्दोलन ठुलो भयो।
अँ
दिउँसै तपाईँको त्यति बेला काङ्ग्रेसले छेत्री बाहुनको घरमा दिउँसै खसी काटी खाने
काङ्ग्रेस पस्यो भनेको थियो नि एकताल, त्यही बेलाको कुरोहरू।
थियो त्यही बेला हो।
अँ अँ अँ
कोही बाजा 14 सालतिर नि बाजा पऱ्यो भने मरिजास् तेरो घरमा काङ्ग्रेस पस्नु भनेर सराप दिए।
अँ काङ्ग्रेस पसोस् भनेर भन्थ्यो। अँ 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 अँ
अनि छेत्री बाहुनकामा अलिक राम्रा तरुनीहरू राई लिम्बूले जता पाए त्यतै घिसार लाने, छेत्रीनी आमालाई ढिकी कुटाउने, छेत्री बाहुन कडालाई बाँधेर कुट्ने, दिउँसै त्यहाँ राँगा काटेर खाने, भैँसी काटेर खाने, खसी हुन्थ्यो छेत्री बाहुन खसी काटेर भोज खाने, त्यो शासन थियो।
लाने अँ ए कुट्ने अँ अँ खाने अँ अँ
त्यति बेला म तत्काल राणा शासनको सेना हो, सिरुजङ्गलमाको पल्टन हो।
थिएन अँ अँ
तत्काल म बहादुरी देखाएँ।
अँ अँ
म दिनभर बाउलाई त्यति बेला 1 रुपियाँ 1.5 रुपियाँको दौरा सुरुवाल आउँथ्यो मुगाका, त्यस्ता लगा गाउँमा चाहिँ बुढापाकालाई दिन्थेँ।
अँ दिने अँ
बुढापाकाले लगाएको चाहिँ थोत्रे के कोट, यो घुँडा च्यातेको कुर्ता सुरुवाल कमिज सुरुवाल लाएर हिँड्थेँ मागेर।
लाएर अँ
म दिनभरि सिआइडी हिँड्थेँ।
यो चाहिँ अगाडिको कुरा गर्दै हुनुहुन्छ तपाईँले। अँ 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 अँ
अगाडिको अनि आउँछ नि कुरो, अगाडिको कुरो सिआइडी हिँडेपछि अनि जब चाहिँ दिनभरि पत्तो लगाएँ, राति चाहिँ आफ्नो सेनामा आएर अनि फेरि सिआइडी गऱ्यो।
अँ त्यो त
राति आएर त्यो थोत्रे कपडा, त्यति बेला हामी आर्मीको राम्रो थिएन बास, आफैले कटेर बनाउने, आफैले घर छाउने, आफैले घर पोत्ने, आफैले चिम भाटाले बारेर बस्नु पर्थ्यो खरले छाएर, कुरा बुझ्नुभयो।
भयो अँ
त्यो बारको भाटामा कमिज सुरुवाल सिउँदै चाहिँ मेरो वर्दीहरू लाउँथेँ, टक्क हेलमेटहरू, मार्गसी राइफल थियो, टक्क उयो है टोलीहरू।
अँ अँ अँ
अझ फल्ना गाउँमा त्यो फल्ना काङ्ग्रेसको अपराधीलाई समाउनुपर्छ, 10-11 बजीसम्म पार्टी खाएर बसेको हुन्छ, 1 बजेतिर घर घेर्नुपर्छ भनेर गएर त्यस्ता अपराधी पक्रिन्थेँ म।
अँ अँ समाउनुपर्छ। अँ अँ पक्रिनु हुन्थ्यो।
मेरो केही सिटी त्यो बेला नि सिआइडी रातमा दिनमा हिँड्थेँ, कहिले जोगी भएर हिँड्थेँ, कहिले कहीँ घर सिआइडीबाट बुझ्यो भने कहिले दमाई हौँ भन्थेँ, दमाई गाना गाउँथेँ, कहिले चाहिँ राई भन्थेँ, राई भाषामा धान नाच्ने पालाङ भन्थेँ।
अँ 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 ए अँ
त्यो बेला पनि धामी झाँक्री नै हौँ। र पल्टनमा फुलपाती हल्का बनाई पूजा गर्दा निशानको पूजा गरेर टुँडी खेलमा बिकुल बाजा बजाएको धुन मेरो मुखमा छ, मादल बजाएको धुनहरू छ।
यो मुखमा छ।
त्यसरी हिँडेको सेनाको मान्छे हौँ।
सेनाको मान्छे हो।
र म तत्काल के भयो अनि म 7 सालमा चाहिँ नायक भएँ, सिपाहीबाट बहादुरी पाएँ।
अँ
10 सालमा म सेनाको वरिष्ठ हल्लार हो, कुरा बुझ्नुभयो। 12 सालमा के गरेँ भन्ने कुरो त्यो भनौँला, मलाई सबै सुरक्षा पाएपछि 12 सालमा म हल्लारमाथि मेजर भएँ, हल्लार मेजर।
अँ अँ अँ
र हुँदै मैले काम गर्दै आएँ। 15 सालको चुनावमा केहीमा थाङ्ना खटेको थिएँ, कुरा बुझ्नुभयो,
यो सबै तपाईँलाई यो अगाडिको कुरो तपाईँलाई सबै थाहा छ अथवा अब यो लामो हुने रहेछ, छोटकरीमा जाउँ।
सबै थाहा छ।
कसरी चाहिँ तपाईँको चाहिँ त्यो मृत्यु हुन गयो त्यो चाहिँ अलिकति अँ त्यो त
त्यो मृत्यु भएको कारण के भयो भने म के अरे 18 सालको माघ महिनामा काठमाडौँ थिएँ महादेव शमशेरसँगै।
अँ अँ
म त्यहाँ 5000 सेनालाई टुँडी खेलमा हेडक्वार्टरमा तालिम गराउनु गएको थिएँ।
जानुभयो।
म त्यति बेला 3552को मेरो नम्बर, 3552 कोट नम्बर हलार मेजर हौँ।
अँ 52 अँ हल्दर मेजर अँ अँ ए तालिम गराउनु अँ ए त्यो तालिम गराउने पनि तपाईँलाई थाहा छ पुरा?
ती 500 सेनालाई नयाँलाई तालिम गराउँथेँ म काठमाडौँ हेडक्वार्टरमा। थाहा छ, किन थाहा छैन?
अँ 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 अँ
कयौँ जुगको कृष्णको थाहा हुन्छ भने 2 वर्षको कुरो थाहा हुँदैन।
थाहा हुन्छ। अँ अँ
म त्यति बेला सेनामा थिएँ। 27 गते माघ ताप्लेजुङबाट ओके टोके, त्यति बेला ठुल्ठुलो पल्टनमा मात्रै हुन्थ्यो, मोबाइल फोनहरू थिएन, रेडियो पनि थिएन, कुरा बुझ्नुभयो।
अँ अँ अँ
त्यो भर्खर सुरु थियो रेडियो नेपाल 7 सालमा, रेडियो नेपाल भर्खर थियो।
थिएन। अँ अँ
18 सालमा आकाशवाणीमा हाम्रो आर्मी हेडक्वार्टरमा चाहिँ ताप्लेजुङबाट, ताप्लेजुङमा के भयो, ताप्लेजुङ लुट्न अनि पाँच थर फिदिम लुट्न, इलाम लुट्न चाहिँ नि इन्डियाबाट हतियार खरिद गरेर काङ्ग्रेस पस्यो भन्ने हल्ला भयो।
अँ तपाईँको अँ भयो। अँ
त्यो खबर महादेव शमशेर कहाँ गयो। अनि त्यहाँबाट ए बहादुर 3552 यसलाई पठाउनुपर्छ यो हर्केलाई, यो मान्छे तगडा छ, त्यो ठाउँ त्यो तिनवटा जिल्ला कब्जा गर्छ भनेर म पर थिएँ।
अँ अँ
पिटी खेलाउनु सुरु गर्दै थिएँ 7 बजे, अरू सिपाहीले पिटी खेलाउनु, कमान्डर 3552 यस्तो थियो त्यति बेलाको बोली।
केटी अँ अँ ए अँ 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 त्यसो अँ अँ अलिक पर छ, पर अलिक पर।
अहिले पो यसो गर्छन् सलाप गरेको हेर्नु नि, हजुर सर, हजुर साहब यसो छ। उति बेला आयो यसरी, अलिक पछि अलिक पछि अलिक अलिक तिमीलाई यसो टक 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 आयो, अगाडि आयो, जय नेपाल सर,
अँ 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 टक टक अँ अँ अँ
जो ठुलो बोल्यो त्यही बहादुरी, जय नेपाल सर,
ए बहादुरी अँ अँ दियो।
यस्तो देश सलम बहादुर तिमी ताप्लेजुङ जाऊ,
अँ अँ तपाईँले अँ
त्यो च्याङथपु एरिया खन्तलस गर, इलामेले बोर्डरमा हतियार लिएर कति अपराध छ क त्यसलाई शान्ति गर।
अँ अँ
महादेव शमशेरको बुवा जाबरा शमशेर बुढा मान्छे त्यस्तोमा बस्नुभएको थियो त्यो काठमाडौँको क्वार्टरमा।
अँ अँ
उनीहरू दुइटैले भन्नुभयो मलाई, बहादुर तिमी आज जाऊ धनकुटा, टोली लिएर तिमी ताप्लेजुङ जानु त्यो एरियामा, र फागुनभरि त्यो शान्ति सुरक्षा गर्नु चैतमा तिमीलाई यो अब 18 साल 19 सालको वैशाख 1 गते तिम्रो छातीमा क्याप्टन पिल्ला आउनेछ, तिम्रो बहादुरी त्यो तिनवटा जिल्ला कब्जा गर्ने र त्यहाँ जनता बचाउने तिम्रो काम भन्ने आदेश भयो।
अँ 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 आउनेछ। अँ अँ गर्ने। अँ काम अँ
हुन्छ सब, जय नेपाल सब भनेर फ्याट गयो।
अँ अँ अँ
अनि आफ्नो कोठामा गएर त्यो हाम्रो फौजीको म्याटिसहरू तानामानाहरू पोको पार्यो, डल्लो पार्यो।
अँ पार्यो।
अनि भात खाने, त्यो भातको भाँडा छोड्यो भने खाना पाइँदैन थियो हजुर।
अँ। पाइँदैन थियो। अँ।
एउटा स्टिलको डिब्बा थियो, घर पोत्दा पनि माटो ल्याउँदा पनि त्यही डिब्बामा, जुन पल्टन सरुवा भएर जाँदा पनि त्यही डिब्बामा भात थापेर खानुपर्ने, सिल्भरको क्या यस्तो।
अँ। त्यही डिब्बामा पर्ने। अँ। अँ, सिल्भरको। अँ।
अनि त्यो डिब्बा सिब्बा सबै प्याक गरेँ। त्यो बेलाको फौजी झोला यत्रो खाइको हरियो झोला थियो, सबै बेडिङ बिस्तारै प्याक गरेँ। अनि 10 बजे हेलिकप्टर, 9 बजे त्यो बेला फौजीमा पाकेको यत्रो मोटो उसिना चामल थियो, यस्तो मसिनो चामल पाउँदैन थियो।
पाकेको। अँ। अँ। पाउँदैन थियो। अँ।
आजको सेनालाई त मजा तलब छ, बिल्डिङमा बसेका छन्, मजाले खाइरहेछन्, ड्युटी भनेको यस्तै छ, दिनभरि घुम्छन्, रातभरि आनन्द सुत्छन्, पुलिस पनि सेना पनि यही छ अहिले त।
तल त अँ। खाइरहेछन्। अँ।
ऊ त्यो बेला सुत्न पाइँदैन थियो, 2 घन्टा पालोमा सुत्नु पर्थ्यो रातमा, तर म 1 घन्टा सुत्दैन थिएँ, रातभरि थिएँ।
पाइँदैन थियो। अँ। कति थियो त्यतिखेर तपाईँको सेलेरी तलब?
सेलेरी म चाहिने पहिले भर्ती सिपाही चाहिँ 7 सालमा हुँदाखेरि 22 रुपियाँ हो, थाप्ने तलब मेरो 17 रुपियाँ मात्रै हो, अरू त्यहाँ सञ्चय कोषहरू के केमा काटिएर राखिदियो।
22 रुपियाँ। अँ। 17 रुपियाँ। अँ। के के काटिन्थ्यो? अँ।
र म हल्लार हुँदाखेरि 75 रुपियाँ 10 सालमा खाएको, 10 सालको 75 रुपियाँमा मैले तलब थाप्ने 65 रुपियाँ मात्रै, 10 रुपियाँ उता राख्थ्यो।
अँ। पुग्यो। ए अँ। अँ, उता राखिदियो।
कुरा बुझ्नुभयो?
अँ।
म 18 सालसम्म हल्लार मेजर हुँदाखेरि 140को तलब हो, तर मेरो स्केलमा चाहिँ 125 मात्रै आउँथ्यो, त्यहाँ पैसा काटिन्थ्यो नि त।
40 उता। काटिन्थ्यो।
पछि घर जाँदा तिमीहरू खाली हुन्छौ, पेन्सिङ दबाई उपचार त्यो खर्च काटिन्थ्यो।
अँ।
कुरा बुझ्नुभयो?
काटिन्थ्यो। अँ।
जब म त्यहाँबाट हिँडेँ 10 बजे प्लेनमा चाहिँ नि हेलिकप्टरमा, आर्मीको हेलिकप्टरभित्र बसेँ। म चाहिँ सिर्जुङको एउटा सिङ्गल थिएँ र अरू पल्टन अलिक पर जानु हालत तिमीहरूको भयो, अलिक पर चाहिँ नि अरू सेनाहरू चाहिँ कालीधोरलाई सघाउने 5जना टोली थियो, 6जना हेलिकप्टर बस्यौँ 10 बजे।
पाँचजना टोली। अँ।
सही 10:30 9 बजी धनकुटा हाम्रो ब्यारेकमाथि ल्यायो सलेरी बिहानमा।
ल्यायो। अँ।
अब त्यो आर्मीको चाहिँ अरू हेलिकप्टर त म अहिले जन्मेर त चढेकै छैन।
चढेको छैन।
त्यति बेला त्यो आर्मीको हेलिकप्टर चाहिँ हाम्रो कस्तो भने छेउबाट झारौँ भने हेलिकप्टरको के अरे कोल्टिने माझमा यस्तो 2 फुट जतिको बक्सा हुन्थ्यो, प्यारासुटबाट चाहिँ ठ्याक्क जालीमा हाल्यो, अब हतियार यसो गरेर बोक्यौँ भने यहाँ रोपिने, यसरी कटाउनु पर्थ्यो।
अँ। कोल्टिने। अँ। बक्सा हुन्छ। अँ। अँ। रोकिने। अँ। अँ।
यस्तो सत्रकै तपाईँको 20 फुट माथिबाट झारिदिन्थ्यो, फेरि त लडेर यसो ढक्क झऱ्यो, यसरी बस्नु पऱ्यो।
ए अँ। अँ। झऱ्यो। अँ।
यहाँ म लडेँ भने अर्कोले बजाउँथ्यो तिग्रामा, पल्टनको शासन कस्तो हो, ऐ रानीको छोरा के तालिम गरिस्, ठक
अँ। ए तिघ्रामा। अँ। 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 त्यसो भन्थ्यो। अँ। अँ।
तिम्रो त यहाँ तिम्रो गरेर होइन, पर्दा पर्दा यहाँ पर्दा कुरा नगर, बस्छ भने चुप लाएर बस्छ, ढक्क झऱ्यो।
अँ। पर जा। अँ। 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 ट्याक्क झऱ्यो। अँ, त्यसरी।
यसो म साइड लागेँ, फेरि हेलिकप्टरमा झऱ्यो, फेरि अर्को साथीलाई यहाँ झारो, ऊ ठ्याक्क बस्नु, त्यो लडो पनि मैले दिइहाल्नुपर्छ जनकपुर, के रिमा रानीको छोरा के तालिम गरिस् भनेर।
अँ। अँ। ए दिइहाल्नु पऱ्यो। अँ। ए ए अँ।
फौजीको ठाडो कानुन हो।
ठाडो कानुन। अँ।
अझ त्यो त यो बेलाको होइन, यो बेला त पढेको धेरै छ, त्यो बेला पढेको मान्छे हुँदैन थियो, बलले हुन्थ्यो दर्जा, डोरी तानेर चाहिँ पर्मिसन गर्नुपर्ने, छेलो हानेर ढुङ्गा हानेर फाल हानेर चाहिँ पर्मिसन जित्नुपर्ने, पर्मिसन बढाउँदा।
लड्नु पर्ने। अँ। जित्नु पर्ने। अँ। अँ।
अर्को यहाँ झऱ्यो, घुम्दै आउँदै जाँदै 6जना झरिसक्यौँ।
अँ। आउँदैन। अँ।
म लागेँ मेरो पल्टनमा, 12 बजी नै गएँ म सिर्जुङ्गुलमा, मेरो धनकुटामै थियो।
अँ। अँ।
अर्को काली, त्यो 5जना साथीहरू कालीदोतको थिए, त्यो नयाँ थिए, कहाँ कहाँको भेला भएका हुन्।
अँ।
अनि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ कालीदोत घुम्नबाट चले, 16जना सेना, म सिर्जुङको 16जना लिएर गएँ।
हजुर।
16जना 32जना टोली जाग्यो दुई पल्टनको, 16जना सेनालाई मैले भात खुवाउने। त्यति बेला 10 रुपियाँ बारीमा बोका आउँथ्यो, 10-12 हजार निकै आउँथ्यो, सस्तो जमाना थियो।
अँ। आउँथ्यो। अँ। जमाना आउँछ।
ती 16जना सेनाले खाने रासिन पानीको पैसाहरू मैले बोकेको हुन्थेँ।
अँ।
अनि त्यही चाहिँ खुवाउनु पर्ने सेना गयो। 12:30 बजे धनकुटा हिँड्यो त्यो दिन, कुरा बुझ्नु, 27 गते माघमै बिहान उहाँ काठमाडौँ कुरा भएर बिहान 12:30 बजे धनकुटा टोली लिएर लागेँ।
ल। अँ।
सिद्धुवा भन्ने ठाउँमा गएर बास बसेँ।
अलिक यसलाई छोटाउनुहोस् न, यो अब धेरै लामो हुने रहेछ क्या तपाईँको त।
लामो, यो लामै छ कुरो त, भिडियो लामै हुन्छ यो भिडियो त
अँ। अँ, लामै रहेछ। अँ, भिडियो लामै हुँदो रहेछ। त्यो तपाईँको मृत्यु चाहिँ कसरी भयो त्यो मात्रै भन्नु न अब त्यहाँदेखि अरूतिर।
मृत्यु भनेको हामी जब च्याङथपु पुग्यौँ अनि हतियार लुकाएको छ, दुश्मनहरू छ, काङ्ग्रेसको मान्छे नेताहरू भनेर हामी लिम्बूको घर खोज्न थाल्यौँ।
अँ। कुन? अँ। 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 थालिदियो।
लिम्बूको घर खोज्दै जाँदा दुईजना लिम्बू यसो भागे, ए दाइ यो तिमीहरू कहाँ हिँडेको पर्खा पर्खा भन्दा जबरजस्ती हिँडे, हातमा हेऱ्यौँ केही थिएन, रित्तो थिए।
अँ। हिँडे। ए अँ।
अनि त्यो हामी चाहिँ आर्मीले सर्च गर्नु पऱ्यो नि, सबै घर चाहिँ खन्तलास गर्ने, कोही अपराधी काङ्ग्रेस लुकेको हुन्छ, पार्टीको मान्छेहरू सेना मार्ने, कोही गाउँघरमा लुट्ने, सेना मारिहाल्थ्यो उति बेला पनि, उनीहरूले झुक्याएर मार्थे, हामी त पक्रिन्थ्यौँ, हामीलाई त मार्ने आदेश थिएन, घुँडादेखि हान्ने गोली हान्ने, जति हो समातेर बाँध्ने ल्याउने टुङ्गा लाउने हो।
पऱ्यो। अँ। अँ। लुट्ने। अँ। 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 मार्ने जोकाएर। अँ। अँ। लाउने। अँ।
अनि हामी घर खोज्दै जाँदा दुईवटा मान्छे भागे।
भाग्यो। अँ।
अनि किन भागे भने चाहिँ म चाहिँ याद गर्दै गएँ, अरूलाई चाहिँ घर खोज्नु लाएँ। ती भागेको ठाउँमा मैले त्यति बेला पनि यस्तै लट्ठी, यो लट्ठी म 10 वर्षदेखि टेकेर हिँड्छु, यस्तो लट्ठीहरू जहिले टेकेर हिँड्छु।
अँ। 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 ए यो। अँ। अँ। अँ, लट्ठी। अँ। अँ।
अनि यस्तै बेतको लट्ठी थियो मसँग, मार्गा थ्री राइफल थियो त्यो बेला सेनाले चलाउने, मार्गा थ्री 3552 नम्बरकै नम्बर पनि हो, राइफल पनि।
अँ। राइफल।
अनि त्यो बेतको लट्ठीले यसो हेर्दै गएको, हतियार पो लुकाएको छ है खोलातिर भन्दै त्यो च्याङथप्पुको एउटा कुनामा यसो खोल्सी थियो, त्यहाँनिर त्यति बेलाको एउटा भगटेको बुट्टा रहेछ अनि एउटा ऐँसेलुको बुट्टा, अनि खुकुरीले खनेको दोप भेटेँ क्या।
भेट्यो। अँ।
ए मराहरूले त हतियार पो लुकाएको छ के राइफल भनेर चाहिँ त्यो लट्ठीले बिस्तारै कोट्याउँदै जाँदाखेरि तिनवटा चाहिँ नि सुनको फाली भेटियो।
अँ। अँ। ल
त्यो लिम्बूहरूले आर्मीहरूले घर खोतल्दै आयो, यो सुनको फाली लान्छ भने त्यसलाई लुकाएर छ, त्यो दुईजनाले भागेको रहेछ अगाडि, त्यो फाली लुगाउनु, आर्मीले घर सोचेको यो फालीहरू लान्छ भनेर।
आयो। लुकाएको भागेको। ए लुकाउनु। ल भनेर।
अनि त्यो खोतलेर ठ्याक्कै भेटेपछि मेरो आफ्नै झोलामा हालेँ, यो त अब हामीले राज्यले बुझाउनुपर्छ सरकारलाई भनेर।
बुझाउनु पर्छ।
अनि त्यो सुनको फालीको न्युमा चाहिँ के भयो, दुई रातमा चाहिँ अर्को सेना थियो कालीधर गुल्पाको, बमे जमदार भन्ने थियो, राई हो त्यो सानुदुङमाको, ऊ चाहिँ कालीधरको हो। अनि बिचमा त्योसँग एक दुईजना मान्छेले हर्कबहादुर त्यो सुनकै सरकार बुझाउनु बाँडौँ न, एउटा एउटा फाली बाँडौँ, एउटा भाँचेर आधी पारौँ भन्यो।
पारौँ।
रातको 11 बजे, हट हुँदैन, यो त सरकारलाई बुझाउनुपर्छ।
बुझाउनु पर्छ।
भोलि हामी सेनामा यो गाउँको नेताको मुद्दा आयो भने यो त फिर्ता गराउनुपर्छ, कसको प्रमाणित गरेर फिर्ता गराउनुपर्छ।
आयो भने गर्नुपर्छ। पर्छ।
भोलि सेनाले चाहिँ सुन लुटेर लग्यो भने त सरकारको बेइज्जत हुन्छ, यो त हामी सरकारलाई बुझाउनुपर्छ।
बेइज्जत हुन्छ।
यहाँ पछि अहिले काङ्ग्रेसको नेताहरू भए पनि कोही लेखे पढेको सेनाले त यो खोज्छ, खोज्यो भने त फिर्ता गराउनुपर्छ भन्ने म भनौँ तँलाई के फिर्ता गोली ताको, उसको नि मार्ग छिरी हान्यौँ हर्के तँलाई खत्तम पारिदिउँ भनौँ।
खोज्छ। ओ पाऱ्यो।
फौजीले फौजीले हान्छ भने मलाई त ख्यालै भएन, लु हान त कसरी हान्छस्, त चाहिँ जमदार भएर के गर्छु म, हलर मेजर भयो भने तेरो भन्दा फुल पावर छ भन्ने भएँ।
ख्यालै भएन।
ड्यामै ठोकिहाल्यो मलाई, ठोक्दा जम्मा 4जनाहरू साथी पनि सक्यो, त्यो फाली लुटेँ, मेरो जीवन गइगयो, म मरेँ गयो।
ए गइगयो। ए त्यसरी गयो।
र म हावा भएर वायु भएर मेरो भाइको जिउमा बसेँ 4 महिना 5 महिना।
भएन।
अनि त्यही वायु चाहिँ बुहारीको जिउमा गएर गर्भ बसेर जन्मेको मान्छे हो।
ए तपाईँ मान्छे।
कुरा बुझ्नुभयो।
तपाईँको दोस्रो जन्म कतिमा भयो? 2000
दोस्रो जन्म मेरो 2020 साल पुस महिना, पहिलो जन्म मेरो 1976 असार हो।
ए 20 साल पुस महिनामा। 76मा।
र मान्छे जस्तै अवतारी भनेको छु अहिले पत्याएको छैन हरेकले। मेरो दाजुभाइले मलाई अवतारी, दले लामा अवतारी, लटे लामा अवतारी, आमसिरिङ अवतारी, ती आमाहरूले गोरुको मासु चौरीको मासु खाएको चाइनामा, त्यस्ताले पाएका छोरा अवतारी भए।
दलाई लामा पनि अवतारी भन्छ नि त होइन? अवतारी।
अनि तपाईँको यो तराई इन्डियामा एउटा मधेसिनी आमा हुनुहुन्छ, कृष्णको नि आमा, खोलाको माछा मारेर खेतको गराएको हिलो टिपेर खाने मान्छेहरूले पाएको छोरा पनि कृष्ण अवतार भयो।
अवतारी भयो।
आज म बगाले थापा हुँ, आत्रे गोत्रको भीष्म थापाको सन्तान हौँ र त्योभन्दा अगाडि कालु थापाको सन्तान पनि हौँ। मेरो पुर्खौली पनि किताबहरू पनि छन् जोडेको भर्खर। कुरा बुझ्नुभयो। सत्यको अवतार हौँ र सबै अड्डा माल अड्डा आगी लागि भयो, नेपालमा गाविस आगी लाग्यो भयो, पञ्चायतकालमा पनि सबै कागजपत्र जलाए, डन्डाकालमा जलाए।
चलायो।
पल्टनमा मेरो कागजात खडा छ, ल छ, हर्कबहादुर थापा हौँ, म चिन्दछु।
ए छ। त्यो चिन्नुहुन्छ सबै कुरा।
मैले त्यति बेला म यतातिर के भन्दै त्यो बेला स्कुल थिएन हजुर, स्कुल भन्ने कहीँ थिएन। 7 साल 6 सालमा हामी पढेको मान्छे होइन, पल्टनमा चाहिँ कानुन पढेको है, पल्टनमा चाहिँ कानुन पढेको।
अब म एउटा कुरा तपाईँलाई भन्छु, अब होइन, तपाईँ एउटा पुनर्जन्म भएर आउनुभएको रहेछ, तर तपाईँको यो पुनर्जीवित भएको प्रचार प्रसार त कतै सुनिएन कि भएन कि के कसो पो भयो?
सुन्दैन हजुर।
ए सुनिएन।
दाजुभाइलाई मैले गएँ, म 7 वर्षदेखि धामी भएँ यतातिर देवीहरूको धुपाती गर्नु थालेँ। अनि मेरो त्यति बेलाको पूर्वजुनीको श्रीमती 3जना हो र 3जनाको श्रीमतीको पनि झगडा अनि बाउको पनि झगडा, छोराको पेन्सन खाने भन्ने, त्यो पेन्सन पनि मेरो नेपाल सरकारमै छ, सेनाभित्रै छ, त्यो पाएको छैन हर्कबहादुरको चाहिँ।
हजुर। ए पाएको छैन।
अरू 3जना साथीको पायो, उनीहरूको श्रीमती सिङ्गल थियो, उनीहरूले पायो होइन।
पायो। पायो।
तिनवटा श्रीमतीले म खाने मेरो बुढाको भने तिनटै मुद्दा पऱ्यो। मेरो बाउ त्यति बेलाको पुरुन्धोत हो, छोराको खाने भनेर भन्यो, त्यही मुद्दा पऱ्यो, त्यो डिसमिस।
मुद्दा पऱ्यो। भनेर भन्यो।
र मैले 3 महिनाको तलब पनि खाइनँ त्यो बेला, पुसको तलब थापिनँ, माघको तलब थापिनँ, फागुनमा त सुरुमा मारी गएँ, फागुनको पनि तलब थापिनँ।
मारी गयो।
140को स्केल तलब हो पाउने, मैले 125 थियो त्यति बेला।
हजुर।
त्यो तलब मेरो नेपाल सरकारसँग बाँकी छ, कागजात उहाँ छ। र त्यो अहिले नेपाल सिर्जुङले हेऱ्यो भने मेरो खोजी तुरुन्तै हुन्छ जस्तो मलाई लाग्छ।
लु। हुन्छ। अब दर्शकबिन अहिले यो होइन, उहाँको जीवन कहानी धेरै लामो रहेछ।
म भगौडा होइन,
उहाँ चाहिँ पुनर्जीवित पुनर्जन्म हुनुभएकोले उहाँको अगाडिको सम्पूर्ण कहानीहरू उहाँलाई थाहा रहेछ।
म भगौडा होइन, मृत्युको जन्म हौँ।
मृत्यु जन्म।
मैले 10 सालमा के गरेँ त्यो कुरा बताउँछु। म सुरक्षा भएको बेला आज म देशमा के गरी हिँड्दैछु, म कुनै पार्टीमा लागेको छुइनँ, कुनै नेता होइन, कुन पार्टीले के गर्यो गरेन भन्ने मलाई पञ्चायतकालदेखि यथावत थाहा छ।
सबै कुरो। लागेको छैन। यता।
26-27 सालमा 7 वर्षको थिएँ, फेरि 27 सालदेखि म सबै ठाउँमा हिँड्ने।
हिँड्ने। लु यसो गरौँ, अहिले अब यो भिडियो लामो भयो होइन, फेरि अर्को भेटमा
अलिकति एउटा मलाई राज्यले 52 सालमा खोजेको भुइँफुट, मैले यसरी बिहान सूर्य खिच्ने गरेको छु, मध्य दिनमा यसो गरेर हेर्छु, झुल्के घाममा सूर्य खिच्छु, हरियो आकार हुन्छ, त्यो उहाँ राज्यमा देखिन्छ।
खोजेको। हेर्नु। ए देखिन्छ।
मलाई 52 सालमा भुइँफुटा धामी जीवा जन्तुको आवाज भएको गणेश कराउने भनेर खोजी गरेको।
खोजी गरेको।
24/7/24मा काठमाडौँ पुगेँ र म अवतार भनेर चाहिँ कराउँदै हिँडेँ। आर्मीले यसरी ताके, फेरि मारिदिउँ भने बल्ल अवतार लिएर आगो मोरेर पनि, र आवाज त्यस्तो हो मेरो।
ए
ओम नमः गणपते श्री गणेशाय नमः देव सब सूर्य देवा भूमि देवा आकाश देवी।
पतालमा आएकी जलदेवी, जलभूमि, पृथ्वी धरती भूमि माता हुन्।
अँ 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 त
आकाश चन्द्र सूर्य हाम्रो छाना हो र सूर्य नारायण 33 कोटी देवता गणपति नमः भनेपछि
सानो हो। अँ अँ
गणेश कराउने आवाज हो म वनको मुजुर हौँ।
आवाज अँ भन्छ अँ आवाज अँ अँ
यो आवाज हो मेरो। गाई रुन्छ अहिले देशमा, यो देश मेरो हिन्दू रहोस्।
हिन्दू रहस्य
मेरो धामी भाइहरू चेला भाइ पनि मभन्दा अहिले आउने धामीमा मभन्दा जेठो उमेरको छैन।
छैन।
यहाँ केन्द्र हाम्रो अध्यक्ष भाइ पनि
यहाँ तपाईँ चाहिँ कुन धामी हो?
म सर्व हौ, म झाँक्री पनि हौ, भुइँफुट्टा देवी पनि हौ, शिवजी उत्रेको, गणेश भगवान् उत्रेको।
अँ ए झाँक्रीमा भुइँपुट्टा अँ उत्रेको
अहिले मैले कोही दिन अगाडिसम्म मासु खान्थेँ, भात खान्थेँ।
अँ
आज मैले भात खानु छोडेको कार्तिक महिनादेखि र मासु मांसहरू पनि खान्न।
अँ मैले खाना फलफुलहरू अँ अँ
म बिहान बेलुका फलफुलमा खाएर हिँड्छु, गहुँको रोटी। मेरो आवाज यस्तो।
ए
अस्ति 4 महिना काठमाडौँ बसेँ।
अँ
माघ 4 गते यही रेडियोमा 8 बजीदेखि 9 बजीसम्म फोनमा आयो कुरो।
फोनमा अँ
लामा भोटेहरूको धेरै धेरै धर्माती हुन्थे, हात्ती जस्तो कराउने अवतार धामी हुन्छ भन्ने कुरा आयो।
आयो अँ
मेरो पाला पाएछेडा गएको भोलिपल्ट रत्नपारमा 5 गते चाहिँ तामाङको लोसर रहेछ।
अँ अँ
गणेश भगवान बनाएर छन्, मान्छेलाई छोटो डन्डीतिर यसरी हिँडाउने, रातो सुरुवाल लगाइदिएका, रातो जुत्ता, गणेशको चाहिँ सुँड चाहिँ बनाएको, जाँड छमी छपानी हुँदैन हो, त्यो लगाएको यहाँ डोरीले बाँधेको रातो रुमालले भिरेको रहेछ रत्नपाराकमा।
अँ अँ भन अँ भेरेर अँ
अनि यहाँ पछाडि बाख्रा छाल लाएर गणेश बनाएर हिँडाउँदै थिएँ।
अँ अँ
अनि कराउँछ कि भनेर विचार गरेको, कराएन।
कराएन
र 4 महिना म काठमाडौँमा गस्ती पनि बसेँ अस्ति।
गस्ती बस्नु अँ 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 ए अँ अँ
म यसरी हिँड्छु, हेर्नुहोस् यहाँ हेर्नुहोस् मेरो हिँडाइ, अघि हिँडेको यसरी चारैपट्टि।
अँ
मलाई आर्मीको गाडीसम्म हिँड्छु, यसो गर्छु, ट्रेनिङ गरेको नगरेको केटाहरूको यो खुट्टा चालमा चाल पाउँछु, कति ट्रेनिङ गऱ्यो भनेर।
अँ गऱ्यो भनेर अँ
अनि आर्मीले भन्छ यो त हाम्रो मान्छे त होइन, पुलिसको मान्छे रहेछ, बुढो सिभिलमा हिँडेको छ, ठुलै मान्छे हो भन्छ आर्मीको गाडीले।
अँ आर्मी गाडी अँ
अनि पुलिसको मान्छे आउँछ, फेरि यसरी हिँड्छु।
अँ अँ
काठमाडौँमा रातभरि पनि हिँडेको छु, 1 बजे राति पनि।
अँ
हेर्नुहोस्,
अँ
ए पुलिसको मान्छेले यसो हेर्छ, पुलिसको गाडी अगाडि जाइदिन्छु।
अँ अँ
पुलिसले भन्छ हाम्रो पुलिस भए हामी चिनिहाल्थ्यौँ, यो त आर्मीको चाहिँ नि सिभिलमा हिँडिरहेछ भन्छ।
चिनिहाल्थ्यौँ भन्छ
सशस्त्रले हेर्छ, फेरि सशस्त्रको गाडी अगाडि, सशस्त्रको सही असहीको इन्सपेक्टरको अगाडि हिँडिदिन्छु।
अँ अँ
टा टा हाम्रो सशस्त्र त होइन, यो त हल्लाहरू कि यो पुलिसको हो कि आर्मीको भन्छ क्या।
भन्छ भन्छ चिन्दै चिन्दैन अँ धेरै छ।
तिनटैले मलाई चिन्दैन त। र अहिले पनि म गोपे साइडी छु, कुरा धेरै छ राज्यमा गर्ने।
लु अब यसो गरौँ अब अँ
ल अहिले पनि म गोपे साइडी हुँ, राज्यमा धेरै कुरा छ मेरो गर्नु है।
अँ अँ ल ल अब फेरि जाओस् हाम्रो गर्ला गर्ला अँ धेरै छ अँ
यो भिडियो जाओस्, यो भिडियोले केही खोजी गर्ला मलाई। यो देश बचाउनु पर्ने काम मसँग धेरै छ। 20 सालमा जन्मेर क पढेको रहेछु, 1 क्लास पढेको छु भने म 20 वर्ष 20 लाख दिन्छु मलाई पढाउने मास्टरलाई।
अँ अँ
जिन्दगी सरकारको जेल बस्छु, बाजी हो।
बस अँ अँ
कुनै म्यादी पढारीमा कुनै आर्मीमा पुलिस खाएको रहेछ भने, जागिर खाएको रहेछ भने 20 साल पछाडि सरकारले मलाई खोज्छ र जेल पनि हाल्छ।
अँ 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 ल अँ ल अँ ल अब हामी अर्को भिडियोमा फेरि बाँकी कुराहरू तपाईँसँग भएको गर्छौँ होइन।
खाएको छुइनँ, सब ट्रेनिङ छ, पुरानो राणा शासनको हल्लर मेजर हौँ। ल मेरो आवाज गरौँ ल।
अहिलेलाई यति धेरै भिडियो लामो भयो। अँ
अर्को भिडियो 2 घन्टा 2.5 घन्टा लाग्छ, म सम्पूर्ण भनिदिउँला।
अँ भनिदिन्छ अर्को भिडियोमा।
हजुर ल यो
दर्शकबिन अहिले हामी उहाँसँगको कुराकानी धेरै लामो भयो, धेरै कुरोहरू उहाँसँग रहेछ।
मलाई यो
फेरि अर्को भिडियोमा हामी तपाईँहरूसँग उहाँसँग भेटेर कुराहरू ल्याउने नै छौँ।
देशमा मैले सम्पूर्ण कुरा मेरो नेपाली सेनासँग गर्छु।
तबसम्मको लागि
यो देश मेरो नेपाली सेनाले गर्छ, जे गर्ने।
गर्नु छ
अब बाटो कहाँ बनाउनु छ, विकास कहाँ बनाउनु पर्छ, ढोल निकास सेना जम्मा गर्छु देशको विकासको लागि।
जे गर्ने गर्छु गर्नु छ
म बाटो काँचको सेना जम्मा गर्छु, बाटो काँचको सेना मेरो हुन्छ, युवाहरू हुन्छन्।
ल ल हुन्छ ल हुन्छ उयो हुन्छ
यो ड्युटी गर्ने रातमा हिँड्ने सेनाहरू मेरो टोली खोल्छु नयाँ, यति पावर भएको थाहा पाऊँ।
ल ल थाहा पाउँ। ल हुन्छ ल सबैलाई जय नेपाल गर्नु।
औतर्यौँ। जय नेपाल हजुरहरू, जय नेपाल सबलाई।
ल जय नेपाल, जय सबैलाई जय नेपाल।
बालला भुपु सेनाहरू, प्रहरी सेना।
अँ अँ।